अनि रियली thanks for सुरुमा चाहिँ 1K है, 1K चाहिँ पुरा भयो तपाईँहरूको कारणले, मेरो मेहनत तपाईँहरूको कारण, तपाईँहरू। So FM, welcome back to my YouTube channel. अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ 4 दिनपछि चाहिँ म फेरि ब्याक भएँ, किनभने मेरो नयाँ भिडियो आएको छ, तपाईँहरूले पक्कै हेरिसक्नु भएको छ है। अनि 4 दिनपछि चाहिँ म ब्याक भएँ। अब त्यो नयाँ भिडियोले एडिट गर्दा के गर्दाखेरि टाइम खायो धेरै होइन। अनि आज फेरि म ब्याक भइसकेँ। अब चाहिँ भिडियो चाहिँ रेगुलर आउँछ है। अनि अन्त पछाडिको त्यहाँ यहाँ हल्का हेर्नु कस्तो दामी भयो फुल यार, होइन त? चट्ट एउटा यसो टिपेर। भित्र बोतल छ, बोतल पान लगाइदिनु भनेर कि। ए ल ल ल ल, यसो त्यहाँ घरकै मकै गोडिरहन् रे, अनि जानु पऱ्यो कि हेर्न। म कति भइसक्यो अब यहीँ अगाडि छैन मकैबारी चाहिँ, तर मैले याद पनि गरेँ, मतलब यो आफै आँखाले इग्नोर हानिदिन्छ कि मेरो, फेरि त्यस्तो हुन्छ। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ होला एकदम है। अनि म त झन् जहिले चिलमा देखिसक्नु भयो। अनि तपाईँहरू सोध्नुहुन्छ नि त, तपाईँ नि के सन्चै आरामै हुनुहुन्छ नि भनेर सोध्नुहुन्छ नि त, त्यो भएर पहिला नै भनिदिएको कि। ल ठिक छ। अनि चट्ट लाएर अब मकैबारीमा जाउँ। धेरै दिन भयो कि म एकदम मकै नि हेर्न आएको, पानी हालेदेखिबाट म आएकै छैन कि मकैबारीतिर चाहिँ। अब सरर जान्छु, मकैबारी नि हेर्नु पऱ्यो है। यहाँ आइसक्यो, घरबाट दुई पाइला आएपछि आउँछ खासमा आउन त। दिदीहरूले उहाँ रहेछ, उता ऊ माथि उतातिर रहेछ कि मकैबारी गोडिरहेको छ कि म प्र्याङ्क हानिदिन्छु तिनीहरूलाई, सानो खालको तर्साइदिउँ क्या, अलिअलि गयो भने देख्छ होला यार। पलाएर जान्छ, सानो खालको प्र्याङ्क हानिदिन्छु भन्न खोजेँ, तर मकैबारी सानो रहेछ कि, म ठुलो हाइट यहाँ देखेर जस्तो लागिरहेको थियो। भाउजू देख्नुभयो कि तैँले मलाई देख्यो? ए झन् तर्साउँछु भनेको त। ए
नवीनलाई ल्याएर खाने तर्साउँछ नभए तर्साउँदैन।
होइन, नवीन चाहे तिमीलाई तर्साउन अब किन मलाई बोला। यहाँ त सानो रहेछ त्यो लोकल।
ए त अग्लो के अरे मकैबारी उमाङ बनाउनु मकैबारी जानु
के टिकटक नाच्छ तिमीहरू सबैजना?
नाच ए कस्तो कति बनाउने हो कि भाइ?
कसरी नाच्छौ त नि?
यसो गर्छौँ, यसरी बस्छौँ।
हल्का यहाँ टिकटक गराइदिनु पऱ्यो आन्टी मम्मी दिदीहरूको। अनि त्यसपछि पान त ल्याएर पान ल्याइदिन्छ भने ल पहिला टिकटक बनाऊँ।
भाउजूको पानी छ।
अनि चट्ट लाएर म चाहिँ पान लिन जान्ला है। अघि आमाले लिएर गइसक्नु भयो भने थियो, अनि त्यो भएर नल्याइकन आएको। यहाँ त पानी सखा हानिदिइसकेछन् कि पानी नै। यहाँ अगाडि यहाँ जेठा घर छ कि, यहाँ धारा होइन, तर त्यो खोल्ने त्यो टुटीको पानी हुन्छ नि, त्योभन्दा दामी आउँछ कि पानी चाहिँ, चिसो आउँछ कि धाराको पानी चाहिँ। बरु ट्यापको पानी यति तातो आउँछ नि, ए भगवान्, लास्ट तातो आउँछ ट्यापको पानी, धाराको चाहिँ चिसो आउँछ। जेठा के गर्दै हो? मासु हो, मासु हो। ल जेठा बा चाहिँ टक्क लाएर यहाँ भित्र बस्दै खाने खाम र भनेको के को?
पाडाको हो कि
ल धन्यवाद मासुलाई। यहाँ
खा खा खा,
भयो भयो
थोरै थियो क्या,
ल
मलाई एउटा यही गुल्ला आएको क्या
के को?
खान्छ यसो खाना खाने भन्दाखेरि।
ए ल ल बा पानी लिन आएको ल हो। ल राम्रोसँग जाए, त्यही पानी सानी लिएर जानु लाग्यो। ल गयो गयो है बाजे। अब त्यही चट्ट लाएर पानी सानी चाहिँ ए बस आइरहेको थियो यार। ल मकै यो चाहिँ एउटा चाहिँ हाइब्रिड होइन, यो चाहिँ हाइब्रिड हो, यो चाहिँ लोकल हो कि, सानो मकै चाहिँ लोकल हो कि। तर हाइब्रिडको भन्दा लोकलको स्वाद चाहिँ मजा आउँछ, फेरि छुट्टै हुन्छ कि। अन्त यो पोलेर खान, भुटेर खान, जे गरेर मजा आउँछ। यो चाहिँ खासै मिठो चाहिँ हुन्न, कस्तो खल्लो हुन्छ कि है। अनि आज म बिस्तारै बोलेर होला, बिस्तारै बोल्ने कारण त थिएन खासै, तर पनि बोलेँ म चाहिँ है। भाउजूले के भन्नुभयो दिपिनले भनेर सोच्नु भयो होला, मैले के बोलेँ भाउजू मलाई पनि थाहा छैन साँच्चै भनेको। लौ न।
खाने पानी नदेखा भाइ, काली न काली आउँछ कि।
ए ऊ यो हाइब्रिड हो, यो लोकल। अरू हजुर
हिजोको भूतको फिल्म भयो।
अँ हिजोको मैले रिलिज एकदम रिलिज गरिसकेँ मैले हिजो भूतको फिल्म चाहिँ है।
हालिसकेँ म त, हेरी पनि
हिजो हाम्रो भूतको सुट भइरहेको थियो कि मुभी, अनि हिजो मैले रिलिज अपलोड गरिदिइसकेँ कि।
हेर्नु पर्यो। सिआइडी अलिक खतरा बनाउनु
ए अब हेर्नु न, अब के टिकटक गराउने कि नभए जान्छु म।
बनाउने हो। आइज।
ल होइन, टिकटक सिकटक गराइदिउँ अनि म घरतिर चल्दै छानिदिन्छु अनि। म चाहिँ निस्किएँ अब खेतबाट।
ल गाउँले तिमी अब ड्रेस लाएर स्कुल जाऊ है दिनदिनै।
ल ल स्कुल जान्छु तर मान्छे छैन फेरि फर्केर आउँछु नि फेरि। स्कुल पनि यार खै के हो भनेको यार, इक्जाम आउनु लागिसक्यो न स्कुल साँच्ची भनेको यार, भएको चाहिँ के हो नेपालमा खासमा? इक्जाम आइसक्यो यार, स्कुल चाहिँ खोले होइन, स्कुल गयो दुईजना हुन्छ, दुईजना के पढ्ने, सरै हुँदैन यार। साँच्ची रिसै उठ्न के फेल हुने यार हामी अब यार, अनि त्यसो त पढ्न मन लाग्दैन झन् यार साइको भनेर। तर खै यो के हो यार, यो सायद यो म त के बोल्ने के बोल्ने कि यार, यो नेपालमै जन्मिनु हाम्रो गल्ती हो कि, तर मेन गल्ती भनेको नेपालमै जन्मिनु हो कि कसम भनेको यार। अरू देशमा कस्तो के के विकास हुन लागिसक्यो, नेपाल हेर्नु त सरमा साडी लाएर नाच्दै, अनि सर साडी लाएर नाच्ने, अब विद्यार्थीहरू एयरपोर्टको लाइनमा नाच्ने हो क्या फेरि। कस्तो भयो। यो विषय चाहिँ म कुरा गर्दिनँ है, यो म कुरा गर्न चाहन्न, म बोलेर हुने केही पनि होइन, अरू त के भन्ने छ र। ठिक छ, अब म आफ्नै जिन्दगीमा खुसी छु होइन, त्यही भएर म कसैको विषयमा नै बोल्दिनँ, जस्ट मैले बोलिहालेँ यति कुरा चाहिँ, अब अरू चाहिँ म बोल्न चाहदिनँ, मेरो मनैबाट चाहदिनँ कि। अहिले जसले मतलब मैले अरूको लागि राम्रो सोचिरहेको नि, उनले मेरो लागि नराम्रो सोचिरहेको हुन्छ कि, यस्तो भइसक्यो कि देश, मान्छेहरूको सोच। त्यही भएर जस्ट आफ्नो लागि सोच्नु, अरूको लागि मतलब नदिनु, आफू खुसी भयो पुग्यो, अरू जेसुकै होस्। त्यस्तो भयो भने बल्ल मान्छेहरू चाहिँ खुसी हुन्छ, नभए तपाईँहरू जिन्दगीमा खुसी हुन्न। अरूलाई सोच्न लाग्यो भने जिन्दगीमा खुसी हुन्न तपाईँहरू। ल म घर नै आएँ। अनि हाम्रो आमाजीले एकदम के गर्दै आमा
खाना भने अब भैँसी सार्छु शीतलमा।
भैँसी सार्ला
दिदीहरूले सके।
दिदीहरू अलिकति के पकाएको तरकारी
दाल मासु चटनी अचार बिचार
मासु छ सुनाएको।
राम्रो सुनाउनु परेन।
हाम्रो आमा पनि मसँग बसी बसी ट्यालेन्टेड भइसक्यो कि, घर दाल र अचार छ मासु भनेर लगाइदिनुहुन्छ, के भन्ने म त सक्दिनँ म यस्तो पाराले।
मासु बेलुका भात
होइन खाना खाऊ मासु, अब हाम्रो मासु बेलुका बेलुका चाहिँ हुन्छ, म हात खुट्टा चाहिँ धुन्छु है।
बेलुका विद्यार्थी काम है।
ल ल ठिक छ ल गाइस, अब आज यसो अब कलेज जाने प्लानिङ बन्ला जस्तो छ मेरो। कलेज पनि त्यही हो कि मैले भनिसकेँ त, गयो भने एकजनाले के पढ्ने त्यहाँ गएर यार, एकजना दुईजना सरै हुन्न, आन्दोलनमा सरहरू पुरै। ल ठिक छ ल, अब एकछिनमा म कता जान्छु अनि म तपाईँहरूसँग भेट्छु त्यति बेला है त। सो अहिले बाई। यो चाहिँ घरकै बारी होइन, अनि यहाँ खै तरकारीहरू लाउने भन्नुभएको थियो कि, अनि त्यही भएर जोताइरहेको रहेछ, भर्खर निस्क्यो। यति भन्दा नकट्नु क्या हो, यति भन्दा त नकट्नु कि झार त अलिअलि मारिदिने हो हजुरबाले। होइन यहाँसम्म त अनि आएको नै हो त्यो त, अनि यहीँसम्म ठिक छ कि यहीँसम्म ठिक छ। त्यहाँ त धेरै बढायो भने त कहाँ अनि आएको नै छ त्यो त, कहाँ खेल्ने त। यहाँ त हल्का हल्का अब गार्डनिङहरू चाहियो, अनि तरकारी लाउने भन्नुभयो के भन्नुभयो त्यही भएर हो कि। ल ठिक छ ल, एकदम जोतै चलिरह चाहिँ अब चट्ट लाएर दिउँसो भइरह होइन, अनि घाम बेसरी लागेको, अब यहाँ काम गरेर आउनु भयो चाहिँ जाँदो पिन्न साइडमा हुनुहुन्छ कि धेरै नै भयो जाँतो बस्ने गर्दैन होला।
आमाको सपना
अब हाम्रो चाहिँ यस्तो गाउँघर झन् कि दाल साल पिन्न, अरू के पिन्छ नि त, दाल मात्रै त होला नि।
मकै
अलि त बस्नु न, क्यामेरामा आउनु पऱ्यो नि।
ए फेरि
यहाँ देखिनुहोस् दिपिनको आमाहरू भनेर चिनी, हाम्रो आमा फेरि त्यहाँ बसेर ठुलो ठुलो हेरिराखिन्, कस्तो नाति जन्माए भनेर आउनु सोचेको थिएन भनी मन भने हो कि होइन। आयो मलाई ल राम्रो
यो
अनि त्यहाँबाट दाल पिस्ने,
पहिला पहिला हो कि अहिले त कहाँ, अब
पिस्छौँ नि चामल नि,
अहिले त केही अलिअलि यस्तो भयो भने
अब दाल पिस्ने
यो आन्टीहरूको अहिले भन्नुभयो हो, अहिले चामल पिन्न पऱ्यो भने मिलमै यो अहिले त कामहरू, त्यही भएर यो खोज्दैनन् कि अब होइन।
मिलमा।
अहिले हाम्रो आमाहरूको
अन्त थोरै छ, त्यही भएर मिलमा लाँदा नि
ल ठिक छ ल तर गेडै झरेको कि अलिअलि त। ल जस गाउँमा बसेपछि अरू जेसुकै भयो भने
गाउँले बाघ। पाहाडतिर चाहिँ छ, पाहाडतिर त पिस्छन् होला है जाँतैमा।
त्यो त होला के अरे, हाम्रो आमाको माथितिर नि होला
त मिलमै लान्छन्,
मिल्यो। त्यो मैले कहाँ घान्द्रुक जाने बेलामा हो कि पानी घट्टा देखेको,
पानी घट्टा मिल
त्यहाँ
बसै रोकेन त खिच्नै पाइएन। अब बेलुका जहाँ जाँदै बेलुका भइसकेको थियो।
पानी घट्दा त म नानी पढाएको थिएन, माथिहरू कोठाहरू
अन्जुलीमा धागो सिलमके।
भन्ने क्या।
के गर्दै हुनुहुन्छ त हाम्रो फ्यामिलीहरू? खासै चाहिँ खानुभयो होला।
ए त्यस्तो नभन भन्नु।
ए के भयो त नि के
त्यो त भात नखाने हुन्छ नि त।
अनि त्यो भात खान्न र अरूले भात खास त हुन्न कि, तर साँच्ची हुन्छ जे खाने होइन। मैले मोमो चाउमिन किन नखाम, तर
दही यता डालोमा लिएर बस्यौँ हामीले।
दिनभरि पिस्ने
ल ठिक छ ल।
अनि पिसेरै खाने।
त्यहाँ खोज्नै कहाँ
ल छ एकदम दाल पिन्ने चाहिँ आन्टी बुहारी यता सासू उता, अनि यो घरको मालिक चाहिँ उ त्यहाँ यहाँ बसिरहनु भयो, हेर्नु भयो फेरि मालिकले। यो वाला पिनाइ हुन्छ कि त्यो बुढेसकाल लाग्यो नि आमा जोस छ त के हो,
आफ्नो गरे काम त हो फेरि नकमाउने नकमाउने
जाँतै होइन।
आमा त फुल जोसमा हो क्या। अनि
तिमीहरूलाई सिकाएको
हो नि।
बोरो छन् फेरि
बालुवा लाग्छ होला कि त्यस्तै लाग्छ मलाई नि।
अहिले के लाउँदाखेरि त्यो फालिदिन्छु कि टुप्पा।
चिप्लो भयो चिप्लो भयो, त्यो तिर्पल ओछाएको सही हुन्थ्यो।
अनि चट्ट लगाएर यसरी नै हो कि पिन्ने चाहिँ। अब कतिलाई त जाँतै भनेको थाहा छैन होला अहिले जन्मेकोलाई त,
देखेका छन् होला बजारकाले देखे होइन, गाउँतिरकाले चाहिँ देखे।
देख्न जे देखा तल गाउँतिरकोले त देख्यो, हामी जस्तो देख्यो। अब जन्मिनेलाई चाहिँ सायद थाहा नै हुन्न होला ढिकी जाँदो भनेको के हो भनेर त।
अब झन् मिला हुन्न।
कहाँ अब यस्तो हुन्छ त, यो हो होला, हाम्रै पालोसम्म मात्रै हो यो सीमित।
त्यो त पाँच छ मकै पिन्दाखेरि पाँच खाली
ठुलोमामीको घरतिर पुगेर आयो, ठुलोमामीले चाहिँ यहाँ फेरि मासु काट्दै हुनुहुँदो रहेछ कि। आज स्योर मासु नै हो थाहा।
देखेन त बडाहरूको त मासु।
यो चाहिँ बडो र फेरि ठुलोमामी फेरि यहाँ छुट्टै काम छ बा। ओ तपाईँको बल्ल यो बेला भए बेलुन फुलाएर हिँड्ने बेला भए तपाईँको बेबीले मेरो लागि ल्याएको बेलुन। ल ठुलोमामी राम्रोसँग भनिदिनु त, तपाईँले यो खासमा आज मासु हुन्छ कि न तपाईँको आज?
खै बाबु थाहा छैन।
ए हो बेलुन नै फुट्यो कि ल। ए भगवान्, अलि बिस्तारै बोल्नु है, सुनिन्न कि फेरि।
अब यो ल यो बडर काट्ने हो के रे, अब मासु ल्याउने नल्याउने त अब थाहा छैन हेर बाबु।
अब मासु नल्याउने ल्याउने नल्याउने चाहिँ बाबाको कुरा हो। के हो बाबाको कुरा?
अब पकाउने बेलासम्म के हुन्छ थाहा छैन।
यो चाहिँ मासुसँग चाहिँ दामी हुन्छ अरू भन्दा नि। अस्ति हो कि कहिले हो पकाएको यार? तपाईँले नै हो क्या पकाएको?
खाइन त तैँले खाइनस् अनि कसरी थाहा पाइस् त?
होइन होइन, हजुरबाले ल्याइदिनु भएको थियो कि
ए अँ निउरो निउरो र मासु बनाएको थियो कि
निउरो हो। हो यो पनि जङ्गलमै पाइन्छ कि यस्तो, यो घर गाउँमा त फल्दैन नि यो।
बिरुवा ल्याएर सार्यो भने हुन्छ।
निकुञ्जभित्र जानुपर्छ कि
जङ्गलमै हो कि जानु पर्ने चाहिँ। घरतिर चाहिँ मैले घर गाउँमा चाहिँ देखेको पनि छैन।
ए हात्ती गैँडा बाघ भालुको मुखबाट ल्याउने हो नि यो त, कहाँ कहाँ पुग्न पर्छ, यहाँ आउँदै कहाँ पाइन्छ र।
त्यस्तो हुँदैन हुँदैन।
यस्तो हुन्छ कि सुरुमा चाहिँ हो कता फालिदिनु भयो अहिले यस्तो। यो सुरुमा त अर्कै भाटाभित्र यस्तो भाटाहरू
ऊ जस्तो हुन्छ क्या, बेसारको जस्तो
बेसारको डन्ठी जस्तो हुन्छ होइन। अनि पलि चाहिँ काटेर केलाएर यताउति गर्दा चाहिँ यस्तो हुन्छ।
अँ भित्रको गुदी हो क्या यो।
मैले त्यहाँबाट ल्याएको भाइले एउटा, तिमीले एउटा, बुढी अर्को।
अब यसलाई चिर्न पर्यो, पकाउन पर्यो।
मिठो हुनु होला।
रुचाउनेले खान्छन् नि,
अलिकति कस्तो न कस्तो
रसिलो त कहाँ हुन्छ त।
काँचै तान्ने मजा हुन्न होला। अनि चट्ट लाएर हो यो कुकुर अरे कुखुराले चाहिँ बच्चा। ल आइज यहाँ आइज, म तिमीलाई एउटा कुरा देखाउँछु। यहाँ आइज भने, यहाँ आइज रेहान, आऊ त आऊ। हाम्रो ठुलो टिरेट, तिम्रो घर ठुलो टिरेट छ रेहान। ऊ बाइक छ, टिरेट छ, ऊ अर्कोले बाइक चलाउँदै हिँड्यो हौ। अँ तेरो घर ठुलो टिरेट छ होइन, आइज न आइज, देखा त आइज। त्यो होइन कि अर्को गाडी छ नि ठुलो पछाडि। पछाडि तिमीहरूले के गरे र? के रे? ए 3-4 छन्। कहाँ गएको त माटोमा?
4 4 5 6 7
ए यहाँ हो तिमीहरू खजाना हो यो।
7 9 11 7 9 11।
ए त म बा
तपाईँले यत्रो राम्रो टिप्पा भन्नुभएको होइन, त्यही भएर हामी
यो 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 मलिगम मलिगम अझ अब
घर लिएर जानु, घर लिएर जानु, घर लिएर जानु अङ्कल, घर लिएर जानु।
मलिक छ यो। म लिएर जान्छु कि? त्यसो भए बाइक लिएर जाऊँ त, बाइक लिएर जाऊँ म, डोजर लिएर जान्छु नि त म है। खै त मैदिएको अब म एउटा के लिएर यो लिएर म लिएर जान्छु है। यो म लिएर जान्छु है।
जानु जानु अङ्कल जानु।
म लिएर जान्छु भनेको। लिएर जान्छु नि बाबु। त भन्छ त्यसले त हेर्दै राख्नु त अरे अङ्कललाई मलाई त भन्यो, म त घरमा त रिसाएर म ममले गरेर भन्छु पक।
के भन्नु जानु।
म गएको बाई बाई खै बाई भनेको खै मुवा गरेर खै अब अहिले खै त अरे रेहानले खै त मुवा गरेको।
बाई।
ल म गएको है, मिलेर खेला है।
जानु जानु।
के गर्दो रहेछ तिनीहरू? ए लुकेको अरे। म टिप्पर लिएर गइहाल्छु अब। टिप्पर यहाँ लिएर आइरहेको यिनीहरूको होइन, यिनीहरू अगाडि गएको कि खोज्दा रेहान यिनीहरूको सबै गाडी कहाँ भाबिदिन्छु कि। रुक्ने खेल्न त मजा आउँछ हौ बच्चाहरूसँग। यहाँ यिनीहरू कलेक्सन रहेछ यहाँ होइन, सब गाडी यति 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 खेलाउने कुरा होइन, सबै टाप हानिदिन्छु कि। मलाई भेट अब। अनि म चाहिँ त बच्चाहरूसँग खेलिरहेको थिएँ होइन, अनि उनीहरू चाहिँ अहिले घर छ, घरमै छ। अनि त म बजै बल खेल्न आएर अब चाहिँ गेम खेल्न, अब गेम चाहिँ खेल्नु पर्ने हुन्छ। सायद म भिडियो चाहिँ गर्दिनँ होला, किनभने भिडियो लामो भइसक्यो नि त। अनि सर्ट चाहिँ म हालिदिइरहेको हुन्छु फुटबलको, त्यही हेर्नु न है, सर्ट चाहिँ हेर्नु, म भिडियो चाहिँ हाल्दिनँ। अनि रियल्ली thanks for सुरुमा चाहिँ 1K है, 1K चाहिँ पुरा भयो तपाईँहरूको कारणले, मेरो मेहनत तपाईँहरूको कारण, तपाईँहरूको मद्दत होइन भनौँ न सानो खालको। अनि ठिक छ ल। अनि बल खेल्न केटाहरू त खेलेर। अनि आजलाई सायद भिडियो नै यति नै हुन्छ होला है। अनि भिडियो के कस्तो लाग्यो सानो खालको प्रतिक्रिया दिनु होला, माया देखाइदिनु होला है। यति भन्दै आजको भिडियो म यतितिर अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal, bye bye my family.